पऱ्यो नि त। आम्मामामामा।
टुमा।
येल्लो खदाले तिमीलाई एकदम चरिरहेको रहेछ यहाँ।
Thank you. अब यहाँ आएर खाइदिनुहोस् है।
लाइक कमेन्ट गरिदिनु होला।
एन्ड यो चाहिँ फ्राई आलु। हेलो नमस्ते फ्याफुल्ला टासीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ हामी फेरि जाँदैछ दुई भाइ मात्रै।
हेलो नमस्ते फ्याफुल्ला, हल्का नमस्
नमस् मात्रै है। दुई भाइ आज जाँदैछ हामी कहाँ जाँदैछौँ भने धोत्रे बालासन है, हाम्रो आशिष भाइलाई भेट्नु। उहाँ भाइ चाहिँ अब उसको ट्रिटमेन्टको लागि है यही अगस्तमै जाँदैछ नि त, त्यही कारण उसको एउटा अमाउन्ट आइरहेको छ नि त, त्यो चाहिँ अस्ति नै आएको थियो। अनि अहिले चाहिँ अलिकति हामी फ्री भएको बेलामा पुऱ्याइदिइहालौँ भन्ने चाहिँ मेरो चाहिँ प्लान छ। प्लान मतलब होइन, आज जाँदैछौँ हामी है। अनि ढोलो पनि स्कुल जानु नै लागेको छ।
नमस्ते सबैजनालाई।
साडीमा त्यो अस्तिको साडी खै तिम्रो?
कुन चाहिँ हो?
त्यो तिमीले कुनै के बनाउनु दिएको थियो नि।
त्यो उयसकोमै छ।
ए हो, ल okay bye.
Bye, see you, safe journey.
राम्रो
हुन्छ भाउजू,
टाइममै पुगेर टाइममै फर्केर आउनु।
पढाएर आउनु ल, पढ्ने भए चाहिँ राम्रो पढेर आउनु भन्थ्यो, अब राम्रो पढाएर आउनु भन्ने होइन।
हुन्छ
हो, हामी पनि रेडी हुँदैछ दुई भाइ। यसले अहिलेसम्म तिनवटा कि चारवटा टी सर्ट चेन्ज गरेछ कि यो लाउनु कि के लाउनु?
उपद्रव नगरिकन जानु।
के गर्दैन उपद्रव हामी, किन उपद्रव गर्नु होइन? बदमास फेरि म नै त अब चञ्चल दिल तो बच्चा आइजी भयो क्या, हल्का डरले क्या बुढिया फेरि उताउलोहरू नगर अलिकति भन्दैछ हो।
दुई बिहा भेटेपछि फेरि है हल्का।
यस हामी फाटाफुटुक रेडी हुने, रेडी त भइसकेको छौँ, जुत्ताहरू लाउने है, अलिकति गोप्रो पनि बोकिरहेको छु गाडीमा सेटअप गर्ने अनि निक्लिने है। यहाँ
त्यही भएर अब यहाँ पैसा चाहिँ यहाँनिर ट्याप्पै राखेर फेरि यसमै हालेर चाहिँ लानु पऱ्यो नि त।
थाहा छैन होला तँलाई एउटा चिज भइरहेको छ भनेर।
होइन हो
लट्री मात्रै ढोकेको देख्नुभयो होला यसले फेरि हो।
ए
च्याट्टै अब आज चाहिँ लाग्नै पर्ने भन्दैछ हो। अब निक्लिँदा निक्लिँदै ट्याक्कै 10 बजे छ आज चाहिँ, एकुरेट 10। अब यो 7वटा जस्तो टी सर्ट लगायो, मेकअप सेकअप फेरि अलिअलि जुङ्गाहरू भयो त्यो के त्यो पनि तसतुस पारिहाल्यो हेर्नुहोस् न।
अब अघि बिहान हल्का झ्याप्पै थियो हो त्यो बिहान फेरि हो।
आज अब हल्का दुई भाइ है, आज हामीसँग बबिता पनि छैन, बबिताको पनि पर्सनल कामले गर्दा, बबिताको अब दिदीको त्यो के लोकल अरे, दिदीको डेली लोकलको हुन्छ नि त, मन्थली लोकलको होइन, त्यो मन्थली क्यास पाउने त्यसमा होइन, त्यस्तै हो। अनि अब लौरे आफ्नै उयसमा छ, सबैजना आफ्नो आफ्नै छ हो, त्यस्तै हो। आज चाहिँ हामी दुई भाइ मात्रै छौँ, त्यस्तै हो कुराकानी। अनि okay then let's go to
boom boom.
उहाँ चाहिँ हाम्रो युट्युब फ्यामिली हुनुहुँदो रहेछ, डेली नै भ्लग हेर्नु हुँदो रहेछ। सर के भन्नुहुन्छ?
भन्नु त अब नमस्कार सबैलाई, भाइको भ्लगमा सबैले सब्सक्राइबर र लाइक कमेन्ट गरिदिनु होला, सबैले हेरिदिनुहोस् होला। यो यहाँ अहिले पेसोकमा आएर भाइले जस्तो यहाँको सिनेरीहरू होमस्टेहरूको लागि खिच्नु हुँदैछ।
हजुर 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 हजुर
यसमा भाइकोबाट भाइलाई पनि सब्सक्राइबर गरेर तपाईँले भाइलाई फलो गरिदिनु होला। जस्तो मेरो पनि यहाँनिर सानो होम
हजुर एकदम एकदम सरको चाहिँ यहाँनिर एकदमै अब एकदमै तयारी भइहाल्यो। लोकेसन चाहिँ तपाईँको यस्तो रहेछ, हाम्रो टिस्टादेखि अलिकति माथि आएपछि यहाँनिर चाहिँ एकदमै ब्युटिफुल होमस्टे, त्यहाँबाट एकदमै दामी देख्नु सक्ने है। यो अब सरले भन्नुहुँदैछ तपाईँ यो म रेडी भएपछि आउनुपर्छ, तपाईँले देखाइदिनुपर्छ, हाम्रो परिवारहरू पनि आएर बस्नुहुन्छ होला यहाँनिर भन्नुहुँदैछ है। म यहाँ टक्क अलिकति ड्रोन सट लिँदै थिएँ नि त, ड्रोनलाई ल्यान्ड गर्दै थिएँ, अलिकति बाटोको सट हाल्दै सरले देखेर बोलाइहाल्नु भयो, एकदमै खुसी लाग्यो क्या।
यो छ नि यो सिक्किमको नाम्ची, त्यो बुद्ध पार्कहरू होइन, तपाईँको यो नाम्चीहरू भइहाल्यो होइन, यो तल जोरथाङ जाने रोडहरू भयो, यो तारेभिरहरू, हजुर तारेभिरहरू, कालिम्पोङ डेलो होइन, दुर्पिन सबै देख्नुहुन्छ यहाँबाट।
हजुर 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 ए हजुर हजुर ए हो रहेछ, तारीभर त्यहाँ रहेछ है। हजुर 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 पछाडि यो होमस्टे क्लियर भएपछि चाहिँ म हजुरलाई आएर पक्कै देखाउने, यहाँ आएर स्टे पनि गर्ने।
खासमा चाहिँ मेरो घर
अनि एकदमै हावा चलिरहेको छ, म बोलेको कति आउँदैछ अब हो।
मेरो घर त पेसोकै हो खासमा।
ए त्यसो ए ओके ए हजुर
हजुर, म चाहिँ उता बस्दैछु हो, मेरो यो 8 नम्बरै हो घर पनि, जन्म थाला नै यहीँ हो मेरो।
ए हजुर ए हजुर एकदम राम्रो सर, तपाईँलाई एकदमै अल the best छ, एकदमै म्यारिडै हो नि त तपाईँ त होइन?
अब रिटायर आएर अलिअलि व्यवसाय गर्दैछु हो। Thanks. हजुर हजुर।
एकदमै भाउजूलाई पनि नमस्कार छ, तपाईँहरू हेरिदिनु हुँदो रहेछ। हुन्छ है, यो रेडी भएपछि म आउँछु है जोजो ल।
हुन्छ हुन्छ हुन्छ, Okay, thank you.
हुन्छ जोजो ल, thank you thank you. हुन्छ, सानो सेवामा हुन्छ, बाई है।
हुन्छ हुन्छ।
जाउँ सन्ति भिन। ल है, लाग्यो है, डरलाग्दै आउनुहोस् है, हावा दामी हुने रहेछ यहाँ होमस्टे। हुन्छ बाबा। यहाँ चाहिँ मैले के देखेँ हेर्नुहोस्, बँदेल। अब टोक्छ होला यसले त, हेर्नु त चरिरहेको रहेछ यहाँ। अम्बो, बच्चा नै रहेछ दुइटा। खानेकुरोहरू हेर्नु खोज्दै आएको रहेछ यिनीहरू जङ्गली। हेर्नु त है बँदेल, खानेकुरो भए पो दिनु अब। आइज आइज, टोक्छ होला है। गयो ऊ माथि उडेको त। जाऊ।
कहाँ है बँदेल
सुँगुर, यो चाहिँ जङ्गली सुँगुर होइन, यसलाई चाहिँ बँदेल भन्छ है। दामी, ऊ माथि चढ्दैछ। आम्मा, हामी तल सधैँ रोक्ने जग्गामा, चिया खाने जग्गामा रोकेको थियो, त्यहाँ चाहिँ अब छैन रहेछ मान्छे नै आज त हो। अहिले भरे आउँदा रोक्छ, अन्त त्यो चिया खानुपर्छ भन्दै थियो। अलिक माथितिर गएर चिया खाने, ऊ त्यसले खिचेको खिचेको छ फेरि, छेउबाटै हेर्नु पाएन आज बँदेल। खिचेको खिचेको छ त्यसले, हेर्नु न फेरि ओभर दामी लाग्दैछ फेरि त्यसलाई। ह्याप्पी है।
है, त्यत्तिकै कस्तो है नभाग्ने पनि है।
यसो खासमा बँदेलको बस्तीमा चाहिँ हामीलाई कोही देख्नु पर्थ्यो नि बाघ, बरु मजा आइदिन्थ्यो होला नि है।
बाघ है हामीले एकपल्ट देखेको त अन्त होइन, देखेको यही बाटोमा राति
यहाँबाट यही बाटोमा देखेको आउँदै गर्दा। यहाँ टर्निङमा रोकेर चाहिँ हामी चियाको बन्दोबस्त गर्ने हो त, चिया मात्रै खाने होइन, खानै पर्ने होइन चिया।
चिया चाहिँ खानैपर्छ नि त जोजो, खानैपर्छ नि त हो। अन्त अब जाडो जाडो होइन, दार्जिलिङको जाडोमा तातो तातो चिया खाँदा त अब हुरुक्कै हुन्छ नि त, सलक्कै पारू जान्छ।
चिया चाहिँ लिनै पर्ने। Let's go.
लु जोजोलाई हल्का
फिङ्गर चिप्स र मिठो चियाको मजा है। अब लु त कडाइमा पार्नु पऱ्यो नि त। आम्मामामामामामा
ले
दामी आलु भुजाको मजा है त्यही। यो आलु भुजामा चाहिँ रहेछ तपाईँको मकै पनि रहेछ, मकै हो।
आलु मिमी
अनि यसको चाहिँ हो आलु मिमी।
आलु मिमी
यो चिउरा पनि मिक्स हुँदो रहेछ हल्का। लु है, लाजवाब है, तातो तातो। दामी मिठो लाजवाब। अनि फेरि यो के को तालमा खाँदैछ फेरि हामी है, ब्याकग्राउन्डमा हल्का झ्याउकिरी कराइरहेको तालमा चाहिँ अब आलु भुजा खाँदा कस्तो मजा आउँछ होला, अब मजा आउँछ है।
है।
दामी लाजवाब। कस्तो छ टेस्ट चाहिँ?
टेस्ट त अब के भन्नु, अब जिब्रो स्वाट्टै भित्र जाला जस्तो भइरहेको छ।
गर्ने खालको। आम्मा दामी दामी। आलु मिमी चियाई फिङ्गर चिप्स खाएर चाहिँ अब हामी लागेको है। अनि अहिले हामी यहाँ ब्रेक गरेर खाएको जग्गा चाहिँ हो दार्जिलिङ 5 माइल। दिदी यहाँ तल भएको चाहिँ पे टोइलेट हो,
होइन भाइ, टोइलेट फ्री छैन।
फ्री टोइलेट है। अनि यहाँ हाम्रो दुईजना दिदीको दोकानमा आएर खाएको हामीले, तपाईँहरू पनि आएर भिजिट गरिदिनुहोस् होइन दिदी?
हजुर,
के भन्नु चाहनुहुन्छ तपाईँहरू?
अब यहाँ आएर खाइदिनुहोस् है, यसो नेपाली दिदीबहिनीहरूको दोकानमा पनि यसो पसिदिनुहोस्, त्यही भन्न चाहन्छु।
ओके, कहाँनिर छ तपाईँको यो चाहिँ?
यो 6 माइल र 3 माइलको बिचमा 5 माइल हो यो।
5 माइलै भन्छ।
हजुर,
दिदी तपाईँ के भन्नु चाहनुहुन्छ? केही पनि भन्नु हुँदैन, एकदम सबैलाई माया छ, सबैलाई माया छ भनिदिनु नि दिदी, यता हेरेर हौ।
भन्नु न, भन्नुहुन्छ भन्नु न, सबैलाई माया छ है। हजुर।
ल आउँदैछ ल दिदी, हामी फेरि आउँछ ल। हुन्छ बाई बाई, thank you, मजा लाग्यो। यहाँनिर त भाइ ए हामीले रस्ताको पत्थर पनि किन्यो, सानोमा हामीले पुरा खान्थ्यो ढुङ्गा मिठाई।
हुन्छ। ढुङ्गा मिठाई यो त अब दामी हुन्छ नि अहिलेसम्म खानेको हो।
आमामा दामी हो, यो अलि खानुपर्छ, अलि खानुपर्छ हो। अनि तपाईँहरूलाई फेरि यो बाटोतिर जाँदाखेरि होइन टोइलेटहरू प्रब्लम भइरहेको छ भने चाहिँ यहीँनिर रहेछ नि त, टोइलेट पनि जानु सक्छ है। त्यो हो दोकान होइन, यो दोकान चाहिँ हामी जहिले पनि देख्थ्यो नि त, यहाँ के पाउँछ होला भनेर सोचेको थिएँ मैले। आज आउँदा चाहिँ मजाले खाइ पायौँ भने मजा पनि गऱ्यो। अलिकति हामी पहिला सर्ट टोइलेट जाने, त्यसपछि निक्लिने धोत्रे बालासनतिर ग्याममै। हो बाबा हे बाबा बाबा बाबा, कस्तो गरम छ हो, कस्तो गरम छ।
सबै खायो पनि आलु मिमी
सुसु गरेर एकदम हात सात धोएर मात्रै है त। आमा मजाले फ्रेस पानीले हो फेरि, चटक्क पानी खाँदा कस्तो होला फेरि।
मजाको हुन्छ नि,
को कलिङ हो। पहिला चाहिँ हामी हेरिहालौँ न त होइन, मिठो पाउँदो रहेछ है, मकैहरू हाल्दो रहेछ नि त, मकै चिउराहरू है।
दामी पाउँदो रहेछ।
मेरो दैलो लागेको छ, कसको दैलो लागेको छैन हौ? लाइट त खुल्लै छ त होइन? ए अन रहेछ नि त, अन गरेको रहेछ नि त। ल चलो,
ए भयो गयो।
ल है त लाग्यो है हामी चाहिँ सरर है
सरर सरर
झ्याम्मै आइपुग्यो है हामी चाहिँ झ्याम्मै रङ्गुल फाटकतिर। अब यहाँबाट चाहिँ ओह्रालो बिस्तारै सुल्गाउनु पर्छ फेरि गाडी हो, छ्याक।
यता हो,
अँ यहाँबाट चाहिँ जान्छ नि त, यसलाई चाहिँ भन्छ रङ्गुल फाटक हो, रङ्गुल फाटक।
यहाँबाट चाहिँ फेरि रम्बुल रङ्गुल फाटक धोत्रे
अब यहाँबाट चाहिँ हामी जान्छ अरे कता अरे, धोत्रे बालासन। बालासन चाहिँ हामी उडेको हो होइन।
उडेको हो जो मौसम पनि आम्मामा है।
मौसम पनि हेरिहाल्नुहोस्, खतम पानी परेर पनि रहेछ यता हो। हामीले चाहिँ भेटेन पानी, तर यता चाहिँ रहेछ। बाटो चाहिँ यस्तो छ, गएको गएको होइन।
आमामा परेवा, अब परेवा उड्छ नि त, भुर
कबुतर उडाउनु हुँदैन बिचरा, खाओस् चारो खाँदै
नउड्दो रहेछ है चारो खाँदा।
छेउमा गयो भने त उड्छ नि, त्यसो गर्नु भएन नि त होइन।
नभए त होइन, त्यति छेउमा उड्छ नि कोही कोही है।
हामी चाहिँ आइपुग्यो है त बालासनतिर। अनि कस्तो लाग्यो हौ बाटो?
बाटो त अब के भन्नु र, अब चिउ चिउ हुने खालको ओह्रालो हो, टर्निङै टर्निङ हो, तर मजा आयो,
टर्निङै टर्निङ, ओह्रालै ओह्रालो हो। फर्स्ट गियरको फर्स्ट गियरमा आउनु पऱ्यो, सानो चक्का छ होइन। मजा चाहिँ आउँदैछ अरे यसलाई हो, तर मलाई चाहिँ निन्द्रा लागेको झ्याप झ्याप भएर के भयो आज चाहिँ छक्कै परिरहेको छ।
तर मजा चाहिँ मजा आयो।
आलु र मिमी खाइदिन्थ्यो के हुन्थ्यो निन्द्राले हो। यो
आलु मिमी चिया र त्यो उयो फिङ्गर चिप्सले,
फिङ्गर चिप्सले त अन्त आम्मा पुरै फिङ्गर बनाइदियो त हौ अन्त है। फिङ्गर मात्रै हल्लाइदियो त, हल्लाइदिएन फिङ्गरहरू।
फिङ्गर मात्रै
आम्मा फिङ्गरले मात्रै है निन्द्रा है, यतिकै चिप्लो चाहिँ बाटो चिप्लिन्छ है। आज चाहिँ सरप्राइज आशिष भाइ फोनै त गरेको छुइनँ मैले, अब छक्कै पर्छ म हेरौँ है।
अचानक
सरप्राइज कस्तो अरे, के हो अरे भनेको चाहिँ
नमस्ते सबैजनालाई।
सरप्राइज चाहिँ कस्तो लाग्यो?
छक्कै परेँ म त।
छक्कै पर्यो। ल एकदम ठिक छ नि तिमी? हुन्छ ढोकामा कस्तो लाग्यो सरप्राइज?
अचम्म लाग्यो नि अब।
अब भन्यो भने खाना बनाइहाल्छ भनेर चाहिँ चुपचापसँगले आएको, आज चाहिँ दुःख नदिनु पर्यो भनेर। यो खिर्की खोलौँ?
हजुर, खोल्नु। खोल्नु।
सोच्नु भएको थिएन होला तपाईँहरूले म आउँछ भनेर होइन? छक्कै।
अलिक छिटो
कस्तो लाग्यो अन्त सरप्राइज चाहिँ?
डरलाग्दो लाग्यो नि।
डरलाग्दो खतरा।
अलिक छिटो भयो, आमा भेट्छन् रासिनको लागि।
किन, कहाँ जानुहुन्थ्यो? ए रासिनको लागि। अहिले कस्तो भयो, कस्तो छ?
त्यतिकै नि हो।
त्यतिकै छ। अब यो 18 तारिक चाहिँ हाम्रो भाइ आशिष भाइ जानुहुँदैछ ट्रिटमेन्टको लागि है, त्यही कारण चाहिँ यो 18 अगस्तमा जानुहुँदैछ। त्योभन्दा अगाडि नै म आएर चाहिँ उहाँलाई दिइरहेको कि 18 तारिक भाइ ट्रिटमेन्टमा जाँदैछ, उसलाई खाँचो हुन्छ पैसाको भनेर है। फेरि सानो अमाउन्ट ल्याइदिएको छु ल होइन। एकछिन मेरो प्यारो सन्दीप भाइ आइहालोस्, गाडीमा एउटा सामान छोडेको छ, त्यसपछि हजुरलाई डिटेल्स बताउँला कसले हाम्रो भाइलाई पैसा पठाइदिनु भएको छ भनेर है। ओभरै टाइम लाग्यो त तँलाई त अन्त आमा। ल यहाँ बस त,
होइन त्यो उयो के लाइट उयो भएन कि।
यहाँ बस्न, यहाँ बसेर भाइ र मेरो यसरी खिच्दै त। यो पैसा चाहिँ तपाईँलाई कसले पठाइदिनु भएको भन्दाखेरि 32 माइल 32 माइल गान्तोकबाट है। यो चाहिँ तपाईँको लाक्पा शेर्पा सरले पठाइदिनु भएको। उहाँको एज चाहिँ 83 इयर्स ओल्ड हुनुहुन्छ। अनि उहाँ सर अनि सरको वाइफ म्याम दुईजना भएर हाम्रो आशिष भाइलाई नै लगिदिनु उहाँको ट्रिटमेन्टको लागि भनेर पठाइदिनु भएको छ है। उहाँले चाहिँ मलाई 50,000 दिनुभएको थियो। त्यो 50,000मा बाँड्दै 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 आज तपाईँलाई पनि लिएर आएको छु। अब लास्ट उहाँहरूको 10,000 छ। त्यो 10,000 दिएपछि चाहिँ एक जग्गा लानुपर्ने छ फेरि, त्यहाँ चाहिँ उहाँहरूको 50,000 क्लियर हुन्छ है। अनि मलाई पनि 5,000 लानु भन्नुभएको थियो, 45,000 चाहिँ मैले बाँड्नु पर्ने छ। त्यो 5,000 चाहिँ तपाईँ टाढो जानुहुन्छ, गाडी भाडा मतलब तेलहरू हाल्नु यताउति भनेर दिनुभएको है। अनि सर म्यामले हेर्नुहुँदैछ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सरको आयु एकदमै लामो भएर जाओस्, म्यामको सरको है। यो चाहिँ तपाईँलाई सर म्यामको मतलब दुख बिमार नहोस्, उहाँहरूलाई आयु अझै बढेर जाओस् भनेर चाहिँ पठाइदिनु भएको सरले, बुझ्नुभयो? लाक्पा शेर्पा सरले है। कति रुपियाँ छ भन्छु है, 1 2 3 4 5 6 7 8 9 10 है। यसमा ट्याक्कै 10,000 छ, 10,000 क्यास। 32 माइल गान्तोकबाट लाक्पा शेर्पा सरले पठाइदिनु भएको। के भन्नुहुन्छ अलिक ठुलो भोइसले भनिदिनुहोस् है।
नमस्ते लाक्पा शेर्पा सरलाई। मलाई मेरो दुःख देखेर तपाईँहरूले मलाई, तपाईँ र तपाईँको वाइफले भिडियो हेरेर मलाई सहयोग गर्नुभयो। धेरै धेरै तपाईँलाई धन्यवाद। तपाईँहरूले यो दिएको पैसाले रकमले चाहिँ म चाहिँ जाति भएर आउनु पाऊँ, जाति हुँ छिटो नै भन्ने छु। र तपाईँहरूले पनि जाति होस् भनेर दिनुभएको र म जाति होस् है भनेर म जाँदैछु। मेरो जाने डेट चाहिँ 18 तारिक भएको छ, 18 तारिक अपोइन्टमेन्ट भएको छ, 17 तारिक चाहिँ घरबाट हिँड्ने, 16 तारिक चाहिँ घरबाट हिँड्ने भएको छु।
खासमा चाहिँ 4 तारिक जानेवाला थियो, उसँग जो साथी जानुपर्ने थियो उहाँको पनि त्यस्तै परिस्थिति केही प्रब्लमहरू भएर घरकै आफ्नो पर्सनल, त्यसले गर्दा 18 तारिक चाहिँ उहाँ जाने भयो। मतलब 17मा, 16मा यहाँबाट निस्किनुहुन्छ, 17मा जानुहुन्छ, 18मा पुग्छ पनि होला होइन?
हजुर।
त्यस्तो हो कुरा चाहिँ होइन। अनि म चाहिँ त्यही भन्न चाहन्छु, तपाईँहरू जतिले नै अहिले भिडियो हेरिरहेको भएको छ भाइलाई मजाले प्रे गरिदिनु होला कि केटा ठिक भएर जाति भएर आओस् भनेर होइन।
हजुर।
आशिष राई भाइ हाम्रो होइन।
हजुर।
एउटा म चाहिँ अब के भन्न चाहन्छु भने भाइलाई एउटा खदा ल्याइदिएको छु, त्यो चाहिँ किन हो भन्दाखेरि एकदम हौसला राख्नु, तिमी ठिक भएर आउनु, भित्रबाट will power हुनुपर्छ तिम्रो पक्का, म जाति भएर आउँछु होइन। आएर तिमीले अब यहाँ घर सम्हाल्नुपर्छ, आमालाई हेर्नु पऱ्यो होइन, आमा छोरा मात्रै हो, तपाईँहरूलाई थाहा नै छ है। दाजुभाइ एकैबाट ले अब खदा लगाइदिउँ भनेर होइन। लु उठ्नु भयो, ए नउठ नउठ बस्छ तिमी सक्दैन है। लु एकदमै माया गरेर यो चाहिँ तिमीलाई गुड लक मेरोबाट ल, अल the best छ।
हुन्छ।
आज येल्लो टी सर्ट लगाएछ, येल्लो खदाले तिमीलाई एकदमै राम्रोसँगले जाति भएर आउनु है ल। म चाहिँ त्यही भन्न चाहन्छु, एकदम तिमीलाई भगवान्लाई सम्झिदिन्छु, प्रार्थना गरिदिन्छु, त्यही भन्न चाहन्छु ल। एकदम अल the best छ, जाति भएर आउनुपर्छ है, हरेस नखानु, हिम्मत नहार्नु।
हुन्छ।
लाइफमा अप एन्ड डाउन त हुन्छै हुन्छ, तलमाथि हुन्छ, तर पनि हौसला चाहिँ राख्नुपर्छ।
हजुर।
मेरो पनि लाइफमा कस्तो भएको तिमीलाई मैले कथा भनेँ, म अहिले ओके छु नि त, ठिकै छु, त्यही सम्झिरहेँ, त्यही नै भयो।
हजुर।
मेरो बिमारी छ, म यस्तै छु, म सक्दिनँ भन्ने मान्छे त्यतिकै हुन्छ। ए म हिँड्छु, म कोसिस गर्छु भनेर डक्टर तिमी मजाले चेकअपहरू गरेर के हो कसो सबै थाहा पाउँछ, दबाईहरू लिएर ट्रिटमेन्ट गरेर आफ्नो पुरा कोसिस गर्नु है ल, बुझ्यौ?
हुन्छ।
लु भाइ सन्दीप,
हुन्छ। तपाईँ अब राम्रो भएर आउनुपर्छ अब होइन त? ल कोसिस चाहिँ नहार्नुहोस् है त। ल त तपाईँलाई मेरोबाट चाहिँ छे है, तपाईँ मभन्दा दाजु हो है,
यो चाहिँ मेरो भाइ सन्दीप भाइ,
हुन्छ।
तपाईँलाई छे है। ल त आमाको चाहिँ
उता आमा हुनुहुन्छ। ल आमा के भन्नुहुन्छ तपाईँ?
के भन्नु र नानी, के भन्नु म हो।
आमाकोबाट के छ?
अब तपाईँहरूले यत्रो सहयोग गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो अब हृदय चिरेर भए पनि देखाउनु सक्थेँ, देखाउनु सके त म देखाइदिन्थेँ, अब देखाउनु सक्दिनँ त्यो त होइन।
हजुर हजुर
मुटुभरि छ नि माया तपाईँहरूको, धेरै धन्यवाद छ मेरो छोरालाई यत्रो गरिदिनु भयो।
हजुर हजुर
अब लानु मात्रै सकेको छुइनँ, अब लाँदैछु छोराको लागि।
हजुर
छोराले बिजोग बनाइसक्यो मलाई, अब लगिदिने मान्छे नै नभएर यस्तो भयो, ढिलो भयो, माफ गरिदिनुहोस् तपाईँहरूले ढिलो भयो भएकोमा।
हजुर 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 हजुर।
अब के
होइन, अब त्यो अब लाने साथी नै नभएपछि त माफ त परेन नि, हाम्रो परिवारले बुझिराख्नु भएको छ नि।
त्यही त।
अब अलिकति ढिलो भएको राम्रो पनि भयो, हाम्रो सरले पैसा पठाइदिनु भयो।
हजुर।
मैले अन्त भाइ फेरि ठक्कै 18 तारिक जान्छ भनेर चाहिँ आज ठक्कै ल्याइदिइहालेको। यो पैसाले पनि धेरै हुन्छ नि त, आज 10,000 पठाइदिनु भएको छ है।
ए तपाईँलाई चाहिँ कल गरेको थियो 18,
हजुर मलाई पैसा पठाइदिनु भएको थियो अस्ति नै यहाँ भाइको लागि पनि भनेर, त्यही चाहिँ लिएर आइदिएको हजुर 10,000 आज।
होइन होइन 18 तारिक ए हजुर हजुर हुन्छ नानी, म पनि बिमार भएर हेर्नु न, आमै ज्वरो आएर दाँत दुखेर दबाई खाएँ नि नानी, डक्टर त देखाइनँ नि।
ल आमा, के भयो आमा? ए अँ दबाई खानुहुँदैछ? डक्टर देखाउनु भयो?
अब छोरालाई देखाउने बेलामा म होस् नानी होइन, अब त्यो पैसा त यता छोराको लागि गर्नु पर्यो होइन, मलाई नै गऱ्यो भने त अब मलाई नै पैसा उयो लगायो भने त फेरि पैसा पुग्दैन भनेर डर पनि हुन्छ।
ए हजुर, फेरि त्यतै खर्च हुन्छ है। हजुर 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 हजुर
अन्त यतैतिरको दबाईहरू किनेर खाएँ। दाँत भनेको एउटा छैन नानी, यो दाँत दुखेर
ए हजुर ए हजुर ए के हुँदैन आमा, नसुर्ताउनु, सबै ठिक हुन्छ।
त्यहाँदेखि
तर नि एकपल्ट तपाईँ पनि जानुहुन्छ होइन, जानु अगाडि चाहिँ अलिक डक्टर देखाएर दबाईहरू लिएरै जानु भने चाहिँ राम्रो हुन्छ, बेसी त लाग्दैन नि।
हजुर
तपाईँ डक्टर यहाँ देखाउनु भने 1000 1500 2000 खर्च राख्नुहोस् होइन भाइ।
हजुर।
अरू ठुलो त्यस्तोहरू चाहिँ नहोस्, ज्वरो सर्दीको दबाई त दिइहाल्नुहुन्छ नि, त्यही त है। ल आमा हामी जान्छु पनि, चियाहरू नखाऊ आमा, होस् होस्, त्यही कारण त आज सरप्राइज आएको त, तपाईँहरूलाई दुःख हुन्छ भने।
अबै चिया ताप्यौँ, चिया अन्त के भएको
चिया खाएर चिया खाएर
होस् होस् नखाऊ, होस् हो र।
फिका चिया त हो, फिका चिया बनाउँछु नि म।
चिया खाएर जानु।
लु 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 खाउँ त, लु लु दिनुहोस् लु, तिरिक यहाँ आउनु, एक कप बनाउनु, त्यो हामी दुईजना बाँडेर खान्छ, यति यतिमा तिरिक।
के हो? हुन्छ हुन्छ हुन्छ
ल आमा हुन्छ हुन्छ, लु खाइदिउँ त, लु एकछिन बसेँ है त खाइदिउँ। हो अघिदेखि आमा सुर्ताइराख्नु भएको छ नभनी आयो भनेर हो।
के भएको? होइन नभनिकन हेर्नु ल, थालीमै पानी परेको
हजुर हजुर त्यस्तै छ आमा, केही हुँदैन, सबैको त्यही त हो होइन।
परेकै हो।
बिचरा आशिष भाइको हेर्नुहोस् घरहरू पनि यस्तो छ होइन, अब उसको बाबा छैन, अब बाबा भएको भए त अब सबै कुरो राम्रो हुन्थ्यो होला। ऊ अब सानोमै त बितेको बाबा होइन, तिमी अलिक सानो हुँदै हो।
हजुर।
त्यस्तो हो। अन्त उसले नै अब दिल्लीमा गएर कामहरू गर्दै थियो केटाले, त्यतिकै अब लकडाउन दिन आएर के अरे कोरोना भएको है, लकडाउन दिन चाहिँ यता आएको थियो। त्यतिकै उसलाई पनि बिमार पक्रेर केही कामहरू पनि गर्नु सकेन। अब त्यतिकै केटाहरूले काम उसले गर्दै गरेको भए त यो घरहरू पनि मजाले चाडक चिडिक बनाउनु सक्थ्यो होला, हेर्नुहोस् है होइन। अब यो पनि सकेको छैन उसले, उसलाई कति दुःख छ, उसलाई कति पिर छ, उसकै मनमा छ है। तपाईँहरूलाई बार बार भन्नु परेन, यो सबै नै तपाईँहरूलाई थाहा नै छ, त्यही नै हो कथा। ल आइज भाइ चिया खाने।
पानी त खान्थेन, पानी
हजुर पानी भयो आमा, पर्दैन, हुन्छ लु। दामी मिठो चिया ल्याइदिनु भएछ आमाले, मैले तिरिक तिरिक मात्रै भनेको थिएँ, एकदमै यतिले त अब है रुक्कै जान्छ नि आमा, यतिले त।
तिरिक तिरिक मात्रै भन्यो, त्यो कम्ती कम्ती हुन्छ।
दामी लिए है आमा, ल भाइ लु खायो ल, लिए त लु।
हुन्छ।
अब चलि निन्द्रा हराउँछ कि कतै। आमा चिया त कडक रहेछ नि हौ, त्यही माथि यो उयो पो छ त, यो फ्लेभर त अरेन्ज अरेन्ज छ हौ, दामी। अन्त आमा सरप्राइज चाहिँ कस्तो लाग्यो हौ?
अचम्म लाग्यो नि म त, छक्कै परेँ। नानीलाई भित्र म चिनिनँ होइन, भित्र बस्नु नानी भने हो, भित्र पनि मान्छे बोल्छ,
हजुर हजुर हजुर
म हेर्छु सुमसुमबाट को आयो कि भने हो यसको साथीहरू।
हजुर
फटाएको नानी छक्कै परेँ, झस्याङ्गै भयो नि म त अब हो।
हजुर हजुर छक्कै पर्नुभयो, खुसी पनि लाग्यो होला।
अब खुसी त अब
सीमै पार्छ नि है आमा, पैसा लिएर आउँछ भनेर खुसी होइन नि त, हामी आउँदा पनि खुसी नै लाग्छ नि त, एउटा हाम्रो रिलेसन जोडेको छ नि त होइन।
हजुर
अन्त भाइलाई चाहिँ कस्तो लाग्यो आजको सरप्राइज चाहिँ?
म भनेपछि त एकदम म त छङ्गै पऱ्यो क्या।
10 मनले एक मनले पनि सोचेको थिएन।
सोचेको थिइनँ नि, 10 मन एक मन सोचेको पनि थिइनँ नि।
त्यस्तो सोचेको
अब तपाईँले आउँछु भनेको थियो, अब मलाई लागेको थियो मलाई कल गर्छै गर्छ आउँछु भनेर, अचानक नकलै आउँदा म त छक्कै परेँ।
अँ त्यो नि अस्ति भनेको मैले है, अस्ति कहिलेतिर हुन्छ आउँछु भनिरहेको थिएँ नि त है।
हजुर।
अब भोक्कै जानु,
हजुर होइन, अब डम्मै भएर अघि बाटोमा पनि खायो नि त हामीले कि भइहाल्छ।
अब भोक्कै जानु।
अल the best छ, जाति भएर आउनुपर्छ, उता गएर पनि फोन गर्नु, एकदमै जाति भएर आउनु भाइ ल, प्लिज ल ल
भेटौँला।
हुन्छ।
जाति भएर आउनु, हामी पनि सम्झिदिन्छ, तपाईँहरूले पनि प्लिज भाइलाई प्रार्थनामा राखिदिनु होला। ल आमा गयो ल ढोक, ल फेरि भेटौँ पछाडि, ल जाति भएर आउनु है ल, एकदम जाति भएर आउनु, एकदम मुटु ठुलो गरेर जानु, छोरा ठिक हुन्छ भनेर जानुहोस् तपाईँ पनि, तिमी पनि म ठिक हुन्छै हुन्छु, ठिक भएर आउनुपर्छ।
हुन्छ नानी, हुन्छ हुन्छ।
त्यहाँ फेरि काम धन्दाहरू गर्नुपर्छ, बिहा गर्नुपर्छ, घर बनाउनुपर्छ होइन।
हजुर।
कति वर्ष पुग्यो?
33।
33 ट्याममै। अब फेरि अब छिटो छिटो गरेन भने त फेरि साह्रो पर्ला नि त, बुहारी नआउनु मान्ला होइन।
बुढो भएर है।
अँ बुढो भने त फेरि मान्दैन लड्कीहरू आउनु, बुझ्यो?
हजुर।
ल हुन्छ ल, बाई बाई।
हुन्छ नानी, हुन्छ हुन्छ
हुन्छ।
हुन्छ आमा ल बाई है।
हुन्छ बाई नानी।
अलिकति जुत्ताहरू लाउने सिन छ फेरि मेरो हो, त्यो फेरि मजाको यसरी क्या धुलोहरू पनि झार्नुपर्छ मेरो चाहिँ, यस्तो हुन्छ क्या। ए हो ए हो, टिलिक्कै चाहिँ हुनु पऱ्यो केटाको चाहिँ फेरि त्यस्तो कामै क्या। मजाहरू फेरि छैन, एकदम सेन्ट 3 दिन जस्तो कन्टिन्यू लगाएर सुँग्दा पनि मजाको सेन्ट मात्रै आइदिरहेको क्या, नयाँ जुत्ता नयाँ मोजाहरू बनाएको जस्तो हुन्छ फेरि। बेसी सफै भएर अब हेर्दा मात्रै काले नराम्रो देख्छ नि, एकदम सफै केटा फेरि, मनको पनि सफा, हृदयको पनि सफा, के अरे यो बडीको पनि सफा। जुइन चल लु निक्ल्यो है त हामी है, जुइन पछाडि आउनुपर्छ ल। एकदमै thank you very much sir म्यामलाई है, तपाईँहरू दुईजनाको सरको म्यामको आयु धेरै लामो होस् है, तपाईँहरूको पुरा फ्यामिलीलाई भगवान्ले रक्षा गरोस् है, सोचेको सम्झेको कुराहरू पुरा होस् तपाईँहरूको। Thank you very much तपाईँहरूलाई पनि है, यस्तो कामहरू गर्ने मौका दिनुहुन्छ मलाई, एकदमै मुटुबाट लभ you. हेर्नु हुँदैछ माया छ है त झ्याउ। ओइ के भयो? चाहिँ नटोक है। भयो भयो, आइज ल आइज ल। के हो जर्मन हो क्या? मिक्स हो मिक्स। भयो भयो बस, रिल्याक्स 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 रिल्याक्स। खाल्यो खाले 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 खाले। उही देख्छ नि। ए सक्यो सक्यो सक्यो। Up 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 up. ए खतम। सक्छ है भाइ, एक पावा वस्तु मात्रै निकालिदियो भने त सक्यो नि फेरि चोक्टा। हेलो नमस्ते, सन्चै हुनुहुन्छ? ए हुन्छ, बाई। खोलेको होला है कि के खोलिएको हौ?
खोलेको होला हौ।
क्या मजा आयो। खोलेको होला है?
खोलेको होला।
एकदमै घरै छ नि त। चट्ट फेरि ढोलुले हो, साह्रो बेसी पसिना आउँछ तिमीलाई भनेर ठुलो खालको रुमाल दिइरहेको छु।
रुमाल।
रुमाल। आम्मामा, यहाँको मान्छेले त यो चाहिँ पक्लाइरहेछ भन्छ होला कि। भीम भाइ अहिले ड्याम ड्याम डन्ठा लिएर बजायो भने नि थाहा भ्याउँदैन, बुझिस्?
बुझ्यो।
अब फेरि यस्तो मुखसुख धोएपछि कस्तो देखिहाल्छ हौ? अलिक टाढैबाट देखा फेरि छेउबाट अलिकति नराम्रो देख्छ कि कस्तो?
आमा, अब के भन्नु अब, भन्नै भएन नि अब।
तुम्हें देखो ना ये क्या हो गया, तुम्हारा हूँ मैं और तुम मेरे। आम्मामा, चल भाइ डन्ठा ल्याउँछ अब चाहिँ डन्ठा ल्याउँछ नि। रङ्गुलमा चाहिँ हामीले सानोबाट ब्रेक लियो त, धेरै तिर्खा लागेको जस्तो भयो क्या। अघि बिहान वान वान बोतल थियो हाम्रो पानी, त्यो हामीले फिनिस गऱ्यो आउँदा आउँदै। अब जाँदाखेरि हामी यो पानी खाँदै खाँदै जाने हो। अनि रङ्गुलको नजारा जस्तो रहेछ है त। ओके, मिठो पानीको मजा लिने जाने। साक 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 साक। पौडी खेल्नु देखा त दाइ। ओके, यो खालको पक्रिनुपर्छ फेरि, स्टाइलहरू त यस्तो छ यहाँ हेरिहाल्नु नि अब छ्याक्क मात्रै क्या। ल खोलेको छैन। ओके ल, let's go. Okay Rangul family है, हाम्रो रङ्गुलको प्यारो जो जसले हेर्नु हुँदैछ भने हजुरलाई एकदमै लभ छ, माया छ। हजुरको गाउँठाउँमा रोकेर हामीले मिठो पानी वान वान बोतल के अरे किन्यो है। अब यसलाई पिउने हामी। हामी चाहिँ आइपुग्यौँ पेसोक है। अनि पेसोकमा आएर चाहिँ हामी दिउँसोको खाना खाँदैछौँ, लन्च। अनि लन्चमा चाहिँ आज हामीले राइस खाएन, अन्ली रोटी चपाती है त। एन्ड यो चाहिँ फ्राई आलु। 420 चाहिँ हाम्रो लन्च है त। ए हुन्छ दिदी, thank you दिदी, माया छ तपाईँलाई, नमस्ते।
झन्डै झन्डै उयो भएछ।
के?
ल।
यहाँनिर रोटी मात्रै अब तातो तातो होइन, खुसी।
ए भएन।
अघि भएको थियो नि।
अब ठिकै छ।
दामी दिदी, क्या मिठो है, फ्रेस तातो तातो मजा आउँछ नि त खानु। ओके ल, फिनिस गरेर भेट्ने त हजुरलाई। Thank you very much. Bye aunty. ल ज्यामै ढोक आशीर्वाद पुरा दिनु होला। Okay sir, thank you very much. एकदमै दुःख सुख कुरा पनि गऱ्यो। यो चाहिँ मेरो प्यारो बुढियाले तिम्रो साह्रो पसिना आउँछ भनेर चाहिँ दिएको। क्या सफ्ट हुन्छ नि त कटन। हुन्छ ल बाई है, thank you, bye bye. हुन्छ हुन्छ ल हुन्छ हुन्छ। हामीले यहाँनिर वेट गरेर खाना खाएको चाहिँ यति साह्रो फाइदा भयो क्या, एकदमै तातो तातो फ्रेस मिठो बनाइदिनु। लु बस बस बस, यहाँ यसले फेरि टिसारिहाल्छ नि। भयो अब अघि पिल साइज। हजुर।
कालिम्पोङ अब आउनुपर्छ एक दिन।
आउनु नि ल, हुन्छ बाई है, बाई हुन्छ, thank you. कहाँ? ए उता माथि भन्नुभएको होइन, ठिकै छ। ल त अब हामी यहाँबाट लाग्यो मजाले है। यहाँ सरको पनि अलिकति प्रब्लमै छ बिचरा, अङ्कल पनि बिमारी हुनुहुन्छ हाम्रो हो, डायलिसिस भइरहेको छ। यहाँ कुरा गरेको अब डायलिसिस गर्नु हप्तामा 4 खेप, महिनामा अब हप्तामा 2 खेप जानुपर्छ अरे होइन। अब एक खेप अब 2 खेप जाँदाखेरि चाहिँ अब कति खर्च हुन्छ होला सोच्नु त अब न्युटियामा होइन, गाडी भाडा एक्स्ट्रा रिजर्भ, आमा के भएको होला है अहिले डायलिसिस सबैजना सानो सानो नानीदेखि लिएर है अङ्कलहरू सबै डायलिसिस। अनि यहाँ कुरा गरेको अहिले हाम्रो त्यो के अरे त्यो भ्याक्सिन कोरोनाको क्या, कोभिडको भ्याक्सिन लगाएर पनि होला है, हेलमेट डाउन गर्दा अप्ठ्यारो हुँदैछ होइन। उयो क्यामेरा अन गर्नु त्यही भन्दै थिएँ नि मैले क्या, भ्याक्सिन लगाएर होला सायद भन्ने, मलाई पनि त्यस्तो भित्र के के पाउने कुनै के भयो बस्दैन। भाइ हुन्छ बाई, फेरि भेटौँ ल, भगवान्लाई सम्झिँदैन दामी होस् भनेर। हुन्छ, बेल्ट त ओभर लगाइदिएछ जस्तो तैँले।
कहाँ मैले त्यो उयो पो झार्नु भनेको जस्तो लाग्यो नि त।
ओके लौ त अब हाफ हाफ लिटर पानी पिउँदै चाहिँ हामी फेरि बढ्यौँ कालिम्पोङतर्फ झिलिली डाँडाबाट। आज किन झिलिली भन्दाखेरि चाहिँ घाम टन्नै लागिरहेको छ क्या,
दामी घाम लाग्यो तर ऊ आइ त हाल्यो नि त।
हामी चाहिँ आइपुग्यौँ कालिम्पोङ है, एकदम बेलुकीकै साझा ढल्दा ढल्दै हामी आइपुग्यौँ कालिम्पोङ है। अनि अब के भन्ने हजुरलाई, केही भन्नु छैन, तैँले भन्नु त्यही त यो चाहिँ सानो कोसेली हो, यो त धुलोको लागि। ल केही त ल्याउनु सकिनँ तिमीलाई मैले, के भन्छ पहिले।
नमस्ते सबैजनालाई।
यो चाहिँ हो तिम्रो लागि स्पेसल लप्चूको पेडा।
पेडा। Thank you.
okay, अनि यो चाहिँ हो तिम्रो स्पेसल खजुर।
हजुर, thank you.
है, अनि स्वस्थ अनि मस्त आइपुग्यो हामी।
पेडा र खजुर।
अनि केही भन्नु छैन आज म हजुरहरूलाई है, सलक्कै भयो भने अहिले म हल्का रेस्टुरेन्ट गरिदिन्छु हो होइन। अनि आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला है। गान्तोक फ्यामिलीलाई धन्यवाद।
अनि भनिदिनु पऱ्यो, bye bye. Bye bye. Thank you for watching this video. Okay, bye bye. Take care. Love you too family.